सरकारी अस्पतालमा बिरामी थेगी नसक्नुहुन्छ। टिकट काट्न समेत दिनभरि पालो पर्खिनुपर्ने बाध्यता छ। बल्ल तल्ल उपचारका लागि पालो आउँछ, त्यसमा पनि परीक्षण गर्नुपर्ने वा शल्यक्रिया नै गर्नुपर्ने बाध्यता भयो भने वर्ष दिनसम्म पालो पर्खिनुपर्ने बाध्यता छ। यस्ता समस्या समाधान गर्न भन्दै यस अगाडि पनि थुप्रै नीति तथा योजना बने, तर यी सबै प्रयास केवल प्रयासमै सीमित रहे। अस्पतालको कुनै पनि सुधार भएन। अहिले पुनः स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी सम्हालेका प्रदीप पौडेलले उपत्यकाका सङ्घीय अस्पताललाई दुई सिफ्टमा ओपीडी सञ्चालन गर्न निर्देशन दिएका छन्। अस्पताल व्यवस्थापन सहितको छलफलपछि अस्पतालमा एक चरणमा सञ्चालन भइरहेका अस्पतालहरूलाई दुई चरणमा सञ्चालन गर्न निर्देशन दिएका हुन्। मन्त्री पौडेलको निर्देशन पालना भए उपचार सेवामा सहज हुने सेवाग्राहीको विश्वास छ।
जस्तो भिडियो एक्सरे गर्नु पर्यो भने सरकारी अस्पतालमा एक महिना पछाडि, 1.5 महिना पछाडि, 2 महिना पछाडि पालो आउने, एमआरआई गर्नु पर्यो भने, जटिल रोगका त्यस्ता उपचार गर्नु पर्यो भने 2-3 महिना पछाडि पालो आउने, त्यो समस्या छ। अनि अब भिड देखिहालिन्छ, बिरामीको भिड चाहिँ 1700, 2000, 1500। म हिजो आउँदाखेरि 1900 जनाको ओपिडी टिकट काट्नु भएको थियो यहाँ चाहिँ टोकनमा। दुई सिफ्ट सञ्चालन हुँदाखेरि मान्छेलाई सहज, धेरै सहज हुने हुन्छ।
मन्त्री पौडेलको निर्देशन पश्चात उपत्यकामा रहेका 23वटा सङ्घीय अस्पतालहरू आआफ्नै तरिकाले व्यवस्थापनतर्फ जुटेका छन्। उही जनशक्ति, उही स्रोत साधनमा दुई सिफ्ट चलाउनु पर्ने चुनौतीपूर्ण छ, तर पनि अस्पताल प्रशासनले सुधारको प्रयास थालनी गरेका छन्।
ठुल्ठुलो अस्पताल, सङ्घीय अस्पतालमा चाहिँ अलिक सम्भव जस्तो देखिँदैन, जनशक्ति थप्नुपर्ने ठाउँ अभावहरू देखिन्छ। र हाम्रो चाहिँ सङ्घीय अस्पताल भयो भने 100 बेडको मात्रै अस्पताल हो र सरुवा रोग सम्बन्धी मात्रै विशिष्टीकृत अस्पताल पर्यो। त्यसले गर्दा यसमा चाहिँ हाम्रोमा चाहिँ जनशक्ति नथपिकन यही जनशक्तिलाई प्रयोग गरेर हामी सञ्चालन गर्दैछौँ। जस्तो ठुलो अस्पताल भन्नाले वीर अस्पताल, जहाँ दैनिक 3200, 3500 बिरामी आउनुहुन्छ, कान्ति बाल अस्पताल 1000 जति आउनुहुन्छ। त्यो ठुल्ठुलो अस्पतालमा चाहिँ जनशक्ति थपेर ठाउँ पनि व्यवस्थापन गरेर सञ्चालन गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
सङ्घीय अस्पतालमा 50 बेड क्षमतादेखि 900 बेड क्षमताका अस्पतालहरू छन्। थोरै बेड क्षमताका अस्पतालहरूमा भएकै स्रोत साधनको प्रयोग गरेर मन्त्रालयले भने अनुसार सञ्चालन गर्न खासै समस्या देखिएको छैन। तर जुन अस्पताल एक सिफ्टमा पनि जेनतेन सञ्चालन भइरहेका छन् ती अस्पतालहरूमा भने चुनौती देखिएको छ। स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दा मन्त्री पौडेलले एक महिनाभित्र सरकारी अस्पतालहरूमा हुने भिडभाड तथा सेवामा परिवर्तन ल्याउने दावी गरेका थिए। सोही अनुसार पहिलो चरणमा सरकारी अस्पतालमा दुई चरणमा ओपीडी सेवा सञ्चालन गर्न निर्देशन दिएका हुन्।
अहिले भइरहेकै साधन र स्रोतलाई कसरी अलिकति चाहिँ भन्नाले चाहिँ सेवा विस्तार गरेर, समय विस्तार गरेर बिरामीहरूलाई सेवा प्रदान गर्न सकिन्छ। एकैचोटि 2 घन्टाको समयमा चाहिँ मात्रै चाहिँ भन्नाले यदि मानव बिरामी जाँच्न थाल्यो भने 1000को भिड हुन्छ भने तपाईँले चाहिँ 4 घन्टा गर्नुभयो भने त एकपटकमा त 500को मात्र भिड हुने भयो नि त। र त्यही अनुसार चाहिँ भन्नाले त्यो भिडलाई चाहिँ कम गर्नलाई र सेवाको सङ्ख्या, जुन सेवाग्राहीको सङ्ख्या र चाहिँ भन्नाले चाहिँ शल्यक्रियाको सङ्ख्या पनि बढाउनलाई चाहिँ हामीले जहाँ जनशक्ति छ त्यहाँ 2 सिफ्ट चलाउनुहोस्, जहाँ जनशक्ति छैन त्यसलाई चाहिँ भन्नाले 2 सिफ्ट तर सेकेन्ड सिफ्ट चाहिँ पे क्लिनिक सरह बिस्तारी सेवा कार्यक्रम अन्तर्गत चाहिँ चलाएर चाहिँ गर्नुहोस् भनेका छौँ।
सरकारी अस्पतालमा हेर्ने हो भने बिरामीको अनुपातमा चिकित्सक निकै कम छन्। सरकारी तथ्याङ्कलाई मात्रै हेर्ने हो भने पनि 1200 सरकारी दरबन्दीका चिकित्सक छन्। वार्षिक 400 जना एमबीबीएस गरेका जनशक्ति छात्रावृत्तिमा करारका रूपमा कार्यरत छन्। त्यसै गरी 150 जना विशेषज्ञ एमडीएमएस चिकित्सक छन्। यसरी हेर्दा ठूलो मात्रामा नर्सिङ जनशक्ति र विशेषज्ञ चिकित्सकको अभाव छ। एकजना चिकित्सकले दैनिक 100 देखि 200 बिरामी हेर्नुपर्ने बाध्यता छ।